दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल जनता खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, आज हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रिपरिषदको सिफारिसमा शुक्रबार मध्यराति 1:49 प्रतिनिधि सभा विघटन गर्दै आउँदो कार्तिक 26 र मङ्सिर 3 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने मिति तय गरेकी छिन्। सरकार निर्माणका सबै संवैधानिक ढोकाहरू बन्द भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन र चुनावको मिति राष्ट्रपति समक्ष सिफारिस गरेका थिए। राष्ट्रपति भण्डारीले मध्यराति प्रधानमन्त्री पदका लागि ओली र शेरबहादुर देउवाले गरेको दाबी नपुग्ने निर्णय गरे लगत्तै सरकार निर्माणका लागि संविधान अन्तर्गतका सबै ढोकाहरू बन्द भएका थिए। त्यसपछि राति 12 बजे प्रधानमन्त्री ओलीले मन्त्रिपरिषद बैठक बोलाएर 12:54 विश्वासको संविधानको धारा 76(7) बमोजिम प्रतिनिधि सभा विघटनको सिफारिस गर्दै दुई चरणमा चुनावको मिति तय गरेका हुन्। नयाँ संविधान जारी भएपछि राजनीतिक स्थिरताको अपेक्षा गरिए पनि 3.5 वर्षमै सत्ता राजनीतिको दलीय कचिङ्गलमा परेर प्रतिनिधि सभा विघटनको अवस्था आएको हो। कोरोना महामारीका कारण जनजीवन आक्रान्त भइरहेका बेला अब मुलुकले फेरि निर्वाचनको भारी बोक्ने पर्नु भएको छ। एउटा कार्यकाल पुरा नहुँदै प्रतिनिधि सभा विघटन हुने विगतको नियतिको फेरि पुनरावृत्ति भएको छ। राष्ट्रपति भण्डारीले राति 11:38 संविधानको धारा 76(5) अन्तर्गतको प्रधानमन्त्री नियुक्ति गर्न नसक्ने निर्णय गरेकी थिइन्। प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्ने आधार नदेखिएको तर्क गर्दै राष्ट्रपति भण्डारीले ओली र देउवा दुवैलाई नियुक्ति गर्न नमिल्ने निर्णय गरेपछि प्रतिनिधि सभाको विघटनको धारा प्रयोग गर्ने बाटो खुलेको हो। संविधानको धारा 76(7) उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्ति हुन नसके प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्ने अवस्था पुगेको हो। दर्शकवृन्द, त्यसगरी प्रतिनिधि सभा विघटन हुँदै चुनावमा जाने ओली योजनामा राष्ट्रपतिको निर्णयले सहयोग पुगेको छ। यो प्रतिनिधि सभाबाट सरकार बन्ने सबै विकल्प सकिएकाले प्रतिनिधि सभा विघटन गरी निर्वाचनमा जानुपर्ने संवैधानिक बाध्यता सिर्जना भयो, मन्त्रिपरिषद बैठकपछि अर्थमन्त्री विष्णु पौडेलले भनेका छन्। त्यसै अनुसार प्रतिनिधि सभा विघटनको सिफारिस र निर्वाचनको मिति पनि तय भएको हो। प्रधानमन्त्री ओलीले गत पुस 5 मा आफू विरुद्ध घेराबन्दी भएको भन्दै प्रतिनिधि सभाको विघटन गरेका थिए। ओलीले उक्त कदम असंवैधानिक भन्दै सर्वोच्च अदालतले फागुन 11 मा प्रतिनिधि सभा बिउताइदिएको थियो। त्यसपछि ओलीले कुनै न कुनै रूपमा आफ्नो उक्त निर्णय सही थियो भन्ने दावी गर्ने आधारहरू खोजिरहेका थिए। त्यसैले उनी संविधानभित्रकै बाटोबाट प्रतिनिधि सभाको कार्यकाल पुरा नहुँदै विघटनको कोसिसमा थिए। उनको उक्त प्रयास शुक्रबार पुरा भएको छ। चुनावमा जाने योजनामा काङ्ग्रेस र जसपाका केही नेताहरू पनि ओलीसँग निकट थिए। उनीहरूको इच्छा पनि अब पूर्ति हुने भएको छ।